किशोर पन्थी व्हाइट हिमाल टेलिभिजनका कार्यक्रम प्रस्तोता। लामो समयदेखि नेपाली पत्रकारितामा क्रियाशील पत्रकार किशोर पन्थीको जन्म नेपालको पहाडी जिल्ला गुल्मीमा भएको हो। पन्थीले 16 वर्षको उमेरदेखि राष्ट्रिय स्तरका साप्ताहिक पत्रिकाहरूमा समाचार र लेख लेख्न थाल्नुभएको हो। 19 वर्षको उमेरदेखि रेडियोमा समाचार वाचक र सम्पादकको काम थाल्नुभएका पन्थीले झन्डै 3 वर्ष लगातार समाचारमूलक रेडियोमा काम गर्नुभयो। माओवादी युद्धका बेलामा उहाँले जोखिम उठाएर लेखेका अनुसन्धानमूलक रिपोर्टहरू राष्ट्रिय स्तरका पत्रिकाहरूमा कभर स्टोरीका रूपमा प्रकाशित भइसकेका छन्। झन्डै 3 वर्ष रेडियोमा काम गरेपछि उहाँ पोखराबाट प्रकाशित हुने राष्ट्रिय स्वाभिमान पत्रिकामा सहसम्पादकको रूपमा काम गर्नुभयो। त्यसपछि बुटोलबाट प्रकाशित हुने जनआह्वान साप्ताहिकमा सम्पादकका रूपमा काम गरेका पन्थीले पाल्पाबाट प्रसारण हुने रेडियो पश्चिमाञ्चलमा समाचार प्रमुखका रूपमा काम गर्नुभयो। त्यसपछि उहाँले काठमाडौँको राजधानी एफएममा समाचार प्रमुख र सगरमाथा टेलिभिजनमा लामो समय समाचार वाचकका रूपमा काम गर्नुभयो भने टक सो लगायतका कार्यक्रम पनि सञ्चालन गर्नुभयो। सगरमाथा टेलिभिजनमा समाचार सम्पादकका रूपमा काम गर्नुभएका पन्थीले नेपालको एबिसी टेलिभिजनमा लामो समय समाचार वाचन र टक सो सञ्चालन गर्नुभएको थियो। एबिसी टेलिभिजनमा अपरेसन बिग न्युज नामको अनुसन्धानमूलक कार्यक्रम चलाउनुभएका पन्थीले त्यहाँ समाचार सम्पादक समेत हुनुहुन्थ्यो।
2058 साल जेठ 19 शुक्रबारको रातमा विश्वलाई नै स्तब्ध गराउने गरी राजखानदानको वंश सकिएको थियो। त्यो त्रासदीपूर्ण र अकल्पनीय घटना भएको पनि 8 वर्ष नागिसकेको छ, तर दरबार हत्याकाण्डको रहस्य अझै खुलेको छ।
काठमाडौँमा टेलिभिजनमा कार्यरत रहँदा उहाँले राजधानीका विभिन्न कलेजहरूमा पत्रकारिता प्रशिक्षण कक्षा समेत सञ्चालन गर्नुहुन्थ्यो। अहिले एबिसी टेलिभिजनको अमेरिका ब्युरो सञ्चालन गरिरहनुभएका पन्थीले हरेक सोमबार एबिसी टेलिभिजनमा Talk of the Town US नामको कार्यक्रम समेत सञ्चालन गरिरहनुभएको छ।
दर्शकवृन्द नमस्कार। आज हामी अमेरिकाको न्युयोर्कको टाइम्स स्क्वायरमा टक अफ the टाउनको यो एपिसोड सुटिङ गर्न गइरहेका छौँ।
काठमाडौँमा पनि साप्ताहिक र मासिक पत्रिका सम्पादनको अनुभव बटुल्नुभएका पन्थीले अमेरिकाबाट प्रकाशित भइरहेको विश्व सन्देश पाक्षिकका सम्पादक समेत हुनुहुन्छ। सन् 2000देखि पत्रकारिता यात्रा सुरु गर्नुभएका पत्रकार पन्थीले सामाजिक र राजनीतिक विषयमा लेख्नुभएका दर्जनौँ लेख रचनाहरू कान्तिपुर दैनिक, गोरखापत्र दैनिक, राजधानी दैनिक, नयाँ पत्रिका दैनिक, नेपाल साप्ताहिक, समय साप्ताहिक, मूल्याङ्कन मासिक, नवयुवा मासिक लगायतका चर्चित राष्ट्रिय पत्रिकामा प्रकाशित भइसकेका छन्। उहाँ अमेरिकी सरकारको वैदेशिक सञ्चार केन्द्रबाट सदस्यता र मान्यता पाई विदेशी पत्रकारको रूपमा अमेरिकामा पत्रकारिता गर्ने पहिलो नेपाली पत्रकार हो।
नेपालका कर्णालीका मान्छेहरू अहिले पनि, कर्णालीवासीहरू अहिले पनि भोको पेट सुत्न बाध्य भइरहेका छन्।
उहाँले अहिले व्हाइट हिमाल टेलिभिजनमा दर्शकका लागि अहिलेसम्मको अनुभवका आधारमा सामाजिक, राजनीतिक र आर्थिक विषयमा फरक खालको कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ।